दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। दर्शकवृन्द, आज तपाईहरु समक्ष मैले भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी अपडेट लिएर उपस्थित भएको छु। दर्शकवृन्द, गत एपिसोडमा भुन्टी र भूपेन्द्रलाई दुःख दिनको लागि भीमले अरूको कुरा सुनेर दुःख दिइरहेको अवस्था छ। भीमलाई घरबाट निकालेका छन् भूपेन्द्रले। दर्शकवृन्द, आखिर भूपेन्द्रले किन निकाले त भीमलाई? धेरै कारणहरू छन्। पहिलेदेखि उनीसँग दुःख दिइरहेका थिए, न्यु खोजिरहेका थिए, दाईको सम्पत्ति मेरो सम्पत्ति होइन र भन्ने जस्ता कुराहरू गरिरहेको अवस्था थियो र दाईले त्यति माया गर्दा गर्दै पनि उनले अरूको कुरा सुनेर अंश माग्न थालेका छन्। दाईको सम्पत्ति आधा आधा चाहिन्छ, घर पनि आधा आधा चाहिन्छ भन्ने जस्तो कुराहरू गर्न थालिसकेको अवस्था छ भीमले। यतातिर भीमले भुन्टी र भूपेन्द्रलाई नराम्रो बनाउनको लागि उनकी आमालाई ती व्यक्तिको आइडियामा लागेर अब अंश माग्न थालेका छन्। अंश पनि दिँदैन भनेका छन् उनका बुवाले। जब उनले फोन गर्छन्, रुँदै रुँदै आमासँग भनेका छन् कि मलाई दाजु र भाउजूले घरबाट निकाले, दाजु र भाउजूले खाना लाउन पनि मलाई अवस्था गम्भीर भएको छ, पाएको छैन, मैले अरूको घरमा बास बसेको छु, घरबाट निकाले मलाई आमा, मलाई अब अंश दिनु पर्यो, मैले आफ्नो बिजनेस गर्छु आमा, त्यो अंश बेचेर दाईभन्दा कम हुनु हुँदैन म भनेर रुँदै रुँदै आमालाई भनेको अवस्था छ। हुन पनि आमाको मन त कोमल हुन्छ, आमाले पत्याइसकेकी छिन् र भुन्टीले गर्दाखेरि अब भीमलाई निकाल्यो घरबाट भनेर उनले सिधा सोचेकी छिन्। यति बेला बालकुमारीले भने। त्यतिकै क्रममा घरमा बालकुमारी र उनका श्रीमानले कुराकानी गर्छन् र उनले भन्छन् श्रीमानसँग, भुन्टीले र भूपेन्द्रले भीमलाई घरबाट निकालेछन्, खाना लाउन पनि पाएको छैनन् रे, अर्काको घरमा बसेको छु भन्छ, अंश माग्दैछ, अंश दिनुस् रे, अंश दिनु पर्यो भनेर भन्दै गर्दा उनले भन्छन् म कुनै पनि हालतमा त्यो कुलङ्गरलाई अंश दिँदैन, किनभने त्यो मान्छे पहिलेदेखि बिग्रिएको थियो, मैले कति सम्झाएँ सम्झेन, अब उसलाई मैले अंश दिन्न, अहिले तीन भाइ छोराहरू जम्मा नगरिकन मैले अंश दिन्न भनेर बालकुमारीलाई भनिरहेको अवस्था छ। अंश नदिने भएपछि अब बालकुमारीले फेरि उता फोन गरेकी छिन्, भुन्टी र भूपेन्द्रलाई फोन गरेकी छिन्। भूपेन्द्रलाई फोन गर्दै गर्दा रिसिभ गर्छन् र उनले सन्चो बिसन्चो नसोचिकन किन निकालिस् भीमलाई घरबाट भनेर भन्छन् र उनी रिसाउँछन्। त्यत्तिकै क्रममा उनले भन्छन् मैले तपाईँलाई सन्चो बिसन्चो सोध्नुहोला भनेको त तपाईँले भीमकै कुरा गर्नुहुन्छ, मलाई उसको कुरा नगर्नुहोस् मसँग भनेर उनी रिसाउँछन् र भुन्टीलाई दिन्छन् र भुन्टीलाई दिँदै गर्दा उनले पनि लाउड स्पिकर गरेर दिएका हुन्छन्। उनले सुन्छन् र ती बालकुमारीले भुन्टीलाई भनेकी छिन्, तँलाई त मैले राम्रो सोचेको थिएँ, तँ त नराम्री रहेछस्, तैँले गर्दा भीमलाई घरबाट निकाल्नु पर्यो भनेर उनी भन्दै गर्दा त्यहाँ भूपेन्द्रले फोन काटेको अवस्था छ। यत्तिकै क्रममा त्यहाँ भूपेन्द्र र भुन्टीको कुराकानी हुन्छ। उनले म जेल पठाएर आएँ ती व्यक्तिहरूलाई, मलाई आक्रमण गर्ने व्यक्तिलाई प्रमाण जुटाएर पनि भनिरहेको अवस्था छ र उनले जेल पठाएका छन् उनीहरूलाई। एउटा खुसी पनि छाएको छ र अर्कोतिर दुःख पनि छाएको छ र त्यति क्रममा उनले भाइलाई जसरी भए पनि भित्र ल्याउनुपर्छ, अर्थात् घरमा ल्याउनुपर्छ भीमलाई, अब बाहिर त्यसरी निकाल्नु भएन, समाजले के भन्ला भनेर भुन्टीले। तर भूपेन्द्रले भने म कुनै पनि हालतमा भीमलाई ल्याउँदैन, अब उसलाई निकालिसकेँ, उसले गल्ती आफ्नो स्वीकार्दैन, मैले जति अपमान सहनु परे पनि, जति बेइज्जत सहनु परे पनि सहौँला, उसलाई घरमा ल्याउँदैन भन्दै गर्दा त्यहाँ भुन्टीले धेरै कुरा भन्छन् र उनले भन्छन् मैले अरूलाई खुसी पार्दा पार्दै म आफै दुखी भएको पत्तो भएन, म साह्रै दुखी छु, मेरो कुरा कसले सुन्ने, मेरो कुरा कसले सुन्ने भनेर उनी धेरै धुरुधुरु रोएका छन्। दर्शकवृन्द, हुन पनि एउटा छोरो मान्छेले सबैको इच्छा पुरा गर्दा गर्दै आफू दुखी भएको पत्तो नै हुँदैन। दर्शकवृन्द, त्यस्तै भएको छ अहिले भूपेन्द्रलाई। बहिनीलाई खुसी पार्दा पार्दै, आमालाई खुसी पार्दा पार्दै, भाइलाई खुसी पार्दा पार्दै आफ्ना खुसी हराएका छन् भूपेन्द्र। उनकी नन्द भूमिका भने बोयफ्रेन्डसँग अङ्गमाल गर्दै बजार बजार हिँडिरहेकी छिन्। किताब किन्न जान्छु भनेर हिँडेकी ती भूमिका यति बेलाको समयमा ती बोयफ्रेन्डसँग बसेकी छिन् र भुन्टीले फोन गर्दा पनि त्यहाँ नउठाएको अवस्था छ र झुट बोलेकी छिन्। त्यति क्रममा कौसीबाट भुन्टीले देख्छिन् उनी अङ्कमाल गर्दै आइरहेको र उनी घरमा भइभित्र छिरिसकेपछि फटाफट उनी पढ्न जान्छन् र पढ्न जाँदै गर्दा त्यहाँ उनले पढ्दै गरेको देख्छिन् र भुन्टी गएर भन्छन् यति नाटक नगर्नुहोस्, किन नाटक गर्नुभएको छ, नाटक गरेको सुहाउँदैन, तपाईँ के गरेर हिँड्नुभएको छ, यस्तो गर्नु हुँदैन, मैले पढ्नको लागि बुवाले मलाई भन्नुभएको थियो, तैँले सम्झाएस् बुहारी भनेर भन्नुभएको थियो र मैले भनेको, नत्र मैले भन्ने छैन थिएँ, अब तपाईँ गाउँ जानुहोस्, उतै जे जे गर्नु मन लाग्छ गर्नुहोस्, यहाँ नबस्नुहोस् भनेर भुन्टीले भन्दै गर्दा यो तपाईँको घर हो र यो मेरो पनि घर हो, मेरो दाइको घर हो, मेरो पनि हक लाग्छ भनेर भूमिकाले ततर मम गर्छिन्। त्यतिकै क्रममा त्यहाँ अब भुन्टी र भूमिकाको झगडा हुँदै गर्दा फेरि त्यति बेला नै भुन्टीले भन्छन्, यो कुरा म दाईसँग भनिदिन्छु, तपाईँलाई दाईले जे गरे गर्नुहुन्छ भन्दा कसको दाई, के दाई, को दाई भनिदिनुहोस् न, मलाई केही पनि फरक पर्दैन भनेर भूमिकाले भनेकी छिन् र त्यतिकै क्रममा भुपेन्द्रको इन्ट्री भएको छ। अब भुपेन्द्रले के उनलाई घर निकाल्लान् त? उनले भूमिका भनेर भनेका छन् र उनी झसङ्ग भएकी छिन्। अब के होला त अगाडिको एपिसोडमा? अब आउने नयाँ एपिसोड कस्तो होला त? एकदमै रोचक हुनेछ, किनभने भुन्टीले दुःख पाउनु हुँदैन त्यहाँनिर भन्दै अबको अर्को एपिसोड कुर्दै बिदा हुन चाहेँ र अर्को एपिसोड अब आइरहेको छ दर्शकबिन, हेर्न नभुल्नुहोला सुकुमाया टिभीमा गई पनि भनेर भन्न चाहेँ। हस्त नमस्ते।